टिकाभैरवको मन्दिर यस्तो बनाएको छ, अस्तिको बाढीले पुरै क्षति गरेर। ओ my God, करिब करिब बनाएर सकिसकेको अवस्था पछि यस्तो भयो, बाढीले सबै बगायो। यसरी पारीको बाटोहरू पनि यसरी पुरै भत्केको छ। यो हेटौडा निस्कने कान्ति लोकपथ मार्गको बाटो पनि यसरी भत्किएको छ पुरै। यस्तो भएको छ अस्तिको बाढीले। अस्तिको बाढीले पुरै क्षति गरेको छ। यसरी ठुलो ठुलो वाल लगाएर बनाएको यी संरचनाहरूलाई पनि यसरी पल्टाएको छ। यहाँ चाहिँ तिनवटा खोला आइपुग्छ, एउटा बुलुङचुली यता यहाँबाट देखिएको दायाँपट्टिबाट भने यता लेफ्ट साइडबाट नल्लु र लेले यता लेले आउँछ र यताबाट नल्लु बुलुङचुली खोला, यहाँ तिनवटा खोला चाहिँ आइपुग्छ। तिनवटा खोलाले चाहिँ यसरी टिकाभैरवमा चाहिँ लाई चाहिँ तहस नहस गरेर गएको छ, पुरै बिगारेको छ। यसरी टिकाभैरव यहाँदेखि तिनवटा खोला मिसिएर यसरी तल खोलेर यसरी चाहिँ गहिराइ खोलेर यसरी गएको छ। हेर्नु, यति धेरै चाहिँ खोलेर यसरी गएको छ पानी। मैले यहाँ ठ्याक्क दिपक सरलाई चाहिँ बाटोमा भेटाएँ। हाम्रो चाहिँ एकदम समाजसेवी, हाम्रो यता ललितपुरको दक्षिण भेगमा चाहिँ विद्युतको चाहिँ महासचिव पनि हुनुहुन्छ, विद्युत सहकारीको। दिपक सर, यो चाहिँ क्षति चाहिँ के कारणले भयो जस्तो लाग्छ तपाईँलाई?
हजुर, क्षति त यही भेलबाढीले त हो नि।
हजुर
भेलबाढी ऊ माथिदेखि बगेर आयो, यहाँको टिकाभैरवको मन्दिरै लग्यो होइन।
हजुर
अनि अब ऊ यो यतापट्टिको मन्दिर मात्रै बाँकी छ, मेन टिकाभैरव मन्दिर चाहिँ बगाएर लगिसक्यो खोलाले।
हजुर। अनि त्यो त्यहाँ टिका भैरवको मन्दिर बगायो, अनि त्यहाँको चाहिँ भगवान्हरू चाहिँ यहाँ चाहिँ केही झिकेर राख्न भ्याए कि अब के छ, सबै लग्यो?
ऊ त्यहाँ माथि घरहरू पनि भत्क्या छ, भ्याएन, सबै ल्यायो, सबै बगाएर लग्यो, सबै केही पनि झिक्नु भ्याएन।
यता वरिपरि चाहिँ कस्तो क्षति भएको छ एकचोटि?
यहाँ माथि दुईवटा घर, एउटा घर लडेको छ, एउटा घर लड्ने जोखिममा छ, लड्नै आँटेको छ। यता माथितिर सबै, यता दुई चारवटा घरहरू सबै जोखिममा छ होइन।
हजुर हजुर
बिजुलीको तार पोलहरू सबै खोलाले बगाएर लगेको छ होइन।
हजुर
अब बाटोको हालत यही देखिहाल्नुभयो होइन, बाटो कहीँ पनि छैन। यहाँ माथिको पुल पनि बगाएको छ एउटा। अनि अब के अरे चाहिँ यो कान्ति लोक राजपथ चाहिँ धेरै ठाउँमा क्षति, कहीँ गाडी चल्ने।
हजुर। के अहिले दसैँ अगाडि यता हेटौडाको ट्र्याक खुल्छ त?
दसैँ अगाडि हेटौँडा ट्र्याक खुल्दैन, गाह्रो छ, गाह्रो छ।
गाह्रो छ है। अनि यता तपाईँको ललितपुरकै यता दुर्लुङतिर जाने?
अब प्रयास गरिरहेका छौँ होइन, खुलाइरहेको छ।
हजुर
अब छपेली उहाँ बगुवासम्म भरे भोलिसम्म पुग्छ भनेको थियो गाडी, छपेलीसम्म पुगिसकेको छ।
हजुर
अब दसैँसम्ममा चाहिँ अब गिम्लीसम्म चाहिँ यो मेन बाटो
हजुर। विशेष हजुर त यता विद्युत सहकारीको महासचिव पनि हुनुहुन्छ क्यारे होइन? दसैँ अगाडि सबै घर घरमा बत्ती पुग्छ त दिपक सर?
पुर्याउने लक्ष्य हो होइन।
हजुर।
सबै लगभग एक हामी दसैँसम्म चाहिँ पुर्याउँछु भनेर काम गरिरहेका छौँ, लागिरहेका छौँ होइन।
आज भोलिसम्म चाहिँ कहाँसम्म चाहिँ बत्ती सुचारू भएर?
अब आज चाहिँ अब यो यताको यहाँ माथि यो महादेव खोलामा बनाउँदैछ होइन।
हजुर
अनि अब आज फेरि यतापट्टि भैँसे खोलामा पनि हामी बनाउँदैछौँ।
हजुर
अब त्यसपछि भोलिसम्म हामी यता माथि तिनपाने भन्ज्याङ र यता नल्लु भन्ज्याङ चाहिँ पुर्याउँछौँ भनेर काममा लागिरहेका छौँ होइन।
हजुर। ल दिपक सर, मैले तपाईँलाई बाटोमा भेटाएँ, डिस्टर्ब गरेँ है। ल दिपक सरलाई धेरै धेरै धन्यवाद।
ल ल, धन्यवाद तपाईँलाई पनि।
हस् हस्। हाम्रो दिपक सर यता बत्ती बनाउनलाई कुद्दै हुनुहुन्छ। उहाँ यहाँ ललितपुर विद्युत सहकारीको सचिव हुनुहुन्छ उहाँ। त्यही भएर एकदम हतार छ मलाई, त्यहाँ चाहिँ अब बत्ती बनाउनको लागि मान्छेहरू कुरिरहेको छ, त्यहाँ सामान चाहिँ म गएन भने त्यहाँ अप्ठ्यारो पर्छ, म चाहिँ जान्छु भनेर जानुभयो। उहाँसँग चाहिँ धेरै बेर भलाकुसारी गर्ने चाहिँ विचार थियो, तर उहाँको व्यस्तताले गर्दाखेरि मैले धेरै बेर कुरा गर्न भ्याइनँ उहाँसँग। यसरी बाटो चाहिँ पुरै भत्किएको अवस्था छ। मर्मत नगरिकन यहाँ ठुलो गाडीहरू चाहिँ वारपार नहुने अवस्थामा रहेको छ यो पुल। अस्ति 12 गतेको 11 र 12 गतेको भारी वर्षाले वितण्ड गरेको दृश्य मैले यहाँ यस्तो तपाईँलाई जस्ताको तस्तै राखिरहेको छु। यस्तो छ, म त्यहाँ पारी पनि पुगाएर म तपाईँलाई देखाउँछु के कस्तो भएको छ टिकाभैरवको आजको ताजा भिडियो मैले यहाँ तपाईँहरूलाई राखिरहेको छु। यहाँ पर पनि एउटा पुल थियो सानो, त्यो पनि भत्काएछ। तपाईँको यहाँ छेउछेउमा अरू पनि घरहरू मन्दिर थियो, त्यो सबै लगेछ। अस्ति भर्खरै मात्रै यो सबै नयाँ बनाएर सकेको थियो यो मन्दिर। सबै वरिपरि पिकनिक स्पोटदेखि लिएर सारा बनाएको थियो। अहिले त्यो सबै बाढीले बगाएको अवस्था छ। यसरी पुलको तल जग समेत देखिएको छ। यसरी पानीले भलले खोलेर पारीको वालहरूको पनि पुरै जगहरू खोलेको छ। यसरी संरचनाहरू भत्काएको छ। यस्तो भएको छ पुल। कान्ति लोकपथ हेटौडा निस्किने एउटा पुल यस्तो भएको छ यहाँ। मैले टिकाभैरवको यो पुलमा बसेर मैले यो दृश्य लिइरहेको छु। मैले हजुरहरूलाई यो दृश्य जस्ताको तस्तै यहाँ राख्ने प्रयास गरेको छु। मेरो पछाडि टिकाभैरवको मन्दिर रहेको छ। यसरी मन्दिरलाई पुरै बिगारेको छ। म अब त्यहाँ पारी गएर म तपाईँलाई जस्ताको तस्तै दृश्य राख्नेछु। अस्ति भर्खर सके होइन त यहाँको बनाएर मन्दिरहरूको?
सबै सिधाएर राम्रो भएको थियो। अब
हजुर। माथिबाट आएको चाहिँ लेले खोला अझै धमिलो धमिलो पानी आइरहेको छ यहाँ माथिबाट। मन्दिरतर्फ प्रवेश गर्दैछु। मैले यहाँ पहिला मन्दिरको यो पहिला पनि मैले एउटा भ्लग बनाएर राखेको छु।
अति साल भन्नु पहिले यहाँ बिचा थियो ठुलो, एकदम ठुलो, महा ठुलो। अति
घर भनेको यहीँ एउटा मात्रै बाँकी बस्यो यहाँ।
मन्दिरै भयो।
हजुर
अब नसकेको यो अब स्कुललाई सकेन लान, स्कुल सबै लगायो भए हाम्रो घरहरू पनि सबै लान्थ्यो।
हजुर। यहाँ पुरै घर थियो क्या यहाँ।
यो रातो घर थियो मेरो, यो सेतो घर रातो घर के
ए यतापट्टि। हजुर हजुर। सुन्नु न, यहाँ पनि घरै थियो क्या, लाइनै घर थियो त अस्ति त।
घर होइन, ऊ पार्टीहरू के भजन सजन गर्ने पार्टीहरू थियो कि
पार्टीहरू भजन थियो है यहाँ। कतिवटा, एउटा दुईवटा कस्तो थियो?
एउटा थियो। अनि पिपल रुख ठुलो थियो, अनि पुल थियो।
पिपलको रुख पनि लग्यो। हजुर हजुर। यताबाट यता देब्रेपट्टिको चाहिँ नल्लु खोला, अनि यता हजुर
यो आएको चाहिँ नल्लो खोला भयो, उताबाट आएको चाहिँ नि बुन्चुको भयो, यो चाहिँ नि लेले खोला भयो कि।
लेले खोला। हजुर, त्रिवेणी। यो चाहिँ लेले कति नम्बर वार्डमा पर्छ यो?
ए यो 9 नम्बर पर्छ अरे, गोदावरी
गोदावरी 9 नम्बर। शिव पार्वती त्यहाँ छ। त्यहाँ देखाएको छ।
खोलबाटै आउनु पहिले थिएन, अहिले खोलबाटै आज आएर बस्यो।
ए बाढी आएपछि यसरी आएर बस्यो होइन। यो शिव पार्वतीको
शिव पार्वती यो रामेश्वर महादेव यो।
रामेश्वर महादेव।
हजुर।
हजुर हजुर हजुर। यहाँ यसरी चाहिँ नाग आएर बसेको छ ल। यस्तो बनाएको छ, पुरै निर्माण भइसकेको संरचनाहरू चाहिँ सबै बाढीले चाहिँ तहस नहस पारेर लगेको छ यहाँ। यहाँ अब यही एक मन्दिर मात्रै बाँकी छ, टिकाभैरवको मन्दिर यहाँ सँगै जोडिएको थियो। यसरी बाढीले चाहिँ लगेको छ। पानी माथि केही परेको जस्तो भइरहेछ, यसरी धमिलो पानी आइरहेको छ। यहाँ माथिबाट एकदम धमिलो पानी आइरहेको छ। मैले हजुरहरूलाई यहाँको जस्ताको तस्तै यो दृश्य राखिरहेको छु। यस्तो छ दृश्य यहाँको। हजुर।
यहाँ अब काठको थियो।
हजुर।
यो अब मन्दिरको यो ऊ चाहिँ नि वाल त यही हो।
हजुर।
यो रामेश्वर मन्दिरले अब लडाउन सकेन, यो पनि लान्थ्यो सबै।
हजुर। अनि यहाँ मन्दिर एउटा केही राखेन है भगवान्हरू, सबै बगाए।
छैन, सबै लगा।
ल, भैरवको मन्दिर मूर्ति सबै ध्वस्तै पारेर लग्यो। यहाँ फलामको ठुलो
पत्रिका हो तपाईँ? हो।
ठुलो ऊ थियो है वाल यहाँ फलामको।
वाल थियो
हजुर, यसरी अब माथि
यहाँ, वाल थियो यहाँ, त्यो उसमा पार्टी थियो, एउटा पिपलको थियो, यो पुल थियो।
एउटा पाटी मात्रै बाँकी छ यहाँ। यहाँ एउटा ठुलो रुख थियो है, यहाँ ठुलो रुख थियो, सँगै भजन कीर्तन गर्ने घर पार्टी थियो, त्यो पनि सबै बगाएको छ।
ठुलो पिपल रोप्यो गर्ने पार्टी थियो।
अझै माथि पानी बढाएको छ कि यसरी धमिलो धमिलो आएको छ?
यो त अब हामीले आइरहन्छ अब 2-4 दिनसम्म केही राखेन, त्यो सबै लग्यो।
अनि यहाँ पूजा अब कसरी पूजा त गरिराख्नु भएको छ है तपाईँहरूले यहाँ?
पूजा त गर्नु परिहाल्यो, भैरव मान्नु परिहाल्यो।
हजुर, गरिराख्नु भएको छ है यहाँ यसरी।
लगाए पनि पहिला 38 सालसम्म पनि त्यसो गरेर लगाएको थिएँ, सबै सफा गरेर लगाएको थिएँ।
38 सालमा पनि लगाएको थियो।
त्यसपछि 38 साल पछाडि फेरि बनाएको थियो यो मन्दिर।
हजुर, यस्तो छ, पुरै बगरमा परिणत भएको छ 11 र 12 गतेको वर्षापछि।
पहिला पनि यस्तै 38 सालमा त्यो हाम्रो जमरा दिन छ नि, ठ्याक्कै चिन्ह आएको
हजुर, ए अहिले पनि अब धन्दै धन्दै
ठ्याक्कै एक दिन अगाडि के
38 सालको र अहिलेको बाढी झन्डै झन्डै उस्तै उस्तै समयमा चाहिँ आएको छ।
सँगसँगै सँगसँगै त्योभन्दा चौखण्ड बढी आएको नि।
चौखण्ड बेसी। ल यस्तो छ।
यसो जिन्दगी भएको छैन।
पुरै क्षति गरेको छ यसरी। होइन, शक्ति भएर नि यो भएको हो नि त, धेरै पाप बढ्यो नि।
मान्छेले नचाहिने काम गर्नु हुन्छ, नचाहिने काम गऱ्यो नि भने यस्तो हुन्छ भन्ने मान्छेहरू
ल मैले हजुरहरूलाई यहाँ जस्ताको तस्तै टिकाभैरब मन्दिरको परिसरबाट जस्ताको तस्तै यो दृश्य राखिरहेको छु। यसरी चाहिँ क्षति गरेको छ यहाँ 11 र 12 गतेको बाढीले यसरी 12 गतेको
पत्रिकामा राख्नु होइन, 12 गते 11 गते पानी परेको, 12 गते सफाइ गएको।
ठ्याक्क 12 गते दिउँसोतिर बगाएको होइन त्यो।
सबै
यस्तो छ। तपाईँलाई पहिला कस्तो थियो भनेर हेर्नुलाई मेरो यही ब्लगमा चाहिँ मैले टिकाभैरब समथिङ रामेश्वर महादेव भनेर मैले एउटा राखेको छु, त्यहाँ हेर्नुहोला।
राम्रो छ टिका भैरव।
पहिला कस्तो थियो त्यहाँ हेर्नुहोला, अहिले यस्तो बनाएको छ भन्दै तपाईँहरूमाझ म चाहिँ अहिले बिदा चाहन्छु। तपाईँहरूलाई मेरो यो भिडियो कस्तो लाग्यो, मन परेमा सब्सक्राइब पनि गर्नुहोला, लाइक सब्सक्राइब गर्नुहोला।
हुन्छ, हस् हस्, राम्रो छ, ठिक छ। तपाईँले अब गरेको संसारले हेर्नु पायो नि त, होइन?
हस्, धन्यवाद।
संसारले हेर्नु पायो नि त।